बिस्तारै बिस्तारै, त्यसले धान्दैन होला, धान्दैन।
माछा खाएको
अच्छा आयो आयो आयो।
खाने।
अहिले चाहिँ हाम्रो फिसिङ गर्दा गर्दै पानी पऱ्यो है, बबाल पानी पऱ्यो। ए क्याटफिस
त पानी भएर त आमाले भन्छ।
गाडीभित्रै छ। चप्पल हेर्नुहोस् है मेरो चप्पल।
चप्पल पनि यो कहाँ पाउँछ खोजेर यो
हाम्रो चाहिँ यो मर्निङ भ्यू, रातिमा चाहिँ खेलियो हामी।
खाइनँ त त्यो भात भनेको भोलि पनि भात खाएन।
यहाँ फोहोर चाहिँ लास्टै जमेको थियो, फोहोर जमेको छ। कहाँ कहाँबाट आयो आयो फोहोरहरू सबै बगेर आएको छ। रोडहरू हाम्रो जताततै छरपष्टै थापिरहेको छौँ। हाम्रो दुईजना साथीहरू चाहिँ जान लाग्नु भएको छ, फर्किन लाग्नु भएको छ। अरू चाहिँ यहीँ बसिन्छ, अझै दुईजना फेरि थपिन्छ, दुईजना जानेवाला छ, दुईजना फेरि आउनेवाला छ। अब मनोज दाजुहरू आफ्नै पारामा हुनुहुन्छ।
सन्जयलाई भित्र बस्ने जिम्मा लिन्छ, उसले बोक्छ भने अब हामी टाढो हुन्छौँ।
हाम्रो टेन्ट सेन्ट यता एउटा टेन्ट निस्किसक्यो, दुईवटा टेन्ट स्टिल छ। अब फेरि अहिले बेलुका अर्को टेन्ट थपिन्छ।
लामा बसेर होइन लिएर आउँछ किनभने अब हामी टाढो हुन्छौँ, तिमी सन्जयसँग हुन्छ।
भ्यूहरू यस्तो छ। यो चाहिँ हाम्रो पहिलोचोटि बगरमा आएर माछा पाकेको छ है।
होइन दुईजना जानु आँटेको
अब अरू बेला कहिल्यै पाकेको थिएन, मेरो भिडियोमा माछै देखिन्थेन। यसपालि चाहिँ पाकेको पनि देखाउँछु म। पारेको हिजो देखिहाल्नुभयो। अनि पारेको सँगसँगै अब त्यो राति मैले माछा भएको छ कि भनेर त्यो पर बोरामा प्याक गरेर राखेको थिएँ माछालाई। अनि माछा चाहिँ मरेछ, बिहान ठाउँ ठाउँ भएछ। अनि यसो भुँडी सुँडी फालेर राखेको, भुँडी फालेर राखेको, ठाउँ ठाउँदी भएको छ माछा चाहिँ। माछा चाहिँ लगभग ठुल्ठुलै छ, एकछिन म देखाउँछु। ए एउटा, दुईवटा, अनि यो तिनवटा भुँडी सुँडी फालेर चट्ट राखेको छौँ है। यसपालि चाहिँ हामी रित्तो हात फर्किनु परेन, भुँडी सुँडी फालेर राखिदिएको। राम्रो छ यसपालिको साइजहरू, मेरो 5 औँलीभन्दा पनि ठुल्ठुलो साइजको परेको छ।
दाइले बाइक दाइले भनेको
यो खिमसरले तान्नुभयो, यो दुइटा मैले हो, अनि अर्को दुइटा परेको थियो, त्यो दुइटा चाहिँ हामीले पकाएर खाइसक्यौँ। भाइले चाहिँ रिसोर्टवाला छाता तयार गर्दैछ, रिसोर्टवाला छाता
कसले यो गाडा न कसले यो गाडा त
यता छ, टोली जानेवाला छन्।
के त आधीतिर छ तिमीहरूलाई खाएको भातहरू सबै त किन तिर्छौ? भोटि नि
छाता हाम्रो सबै रडहरू छरपष्ट छ। अनि फेरि कुर्दैछौँ। हाम्रो अझै आजको दिन पनि रातभरि खेल्ने हो।
1 2 3 4 5 6 जना छ, फेरि दुईजना आउँदैछ।
त्यस पछाडि ल हाम्रो दुईजना साथीहरू चाहिँ निस्किनु भयो। उहाँहरूको सामान चाहिँ त्यहाँ गाडीमा पनि छ अरे, निकाल्नु पर्ने छ। अनि चाबी मसँग छ, अनलक गरेर म चाहिँ फर्किने हो त्यहाँ। यो माथिको खोला हो है, यताबाट पनि पानी आएर ठ्याक्कै यहाँ मिसिया, खुलेपानीमै मिसिया। हेर्दा फोहोर चाहिँ लास्टै जम्मा भयो, यो राति आएको फोहोर हो, यसले गर्दा चाहिँ लास्टै फोहोर जम्मा भयो। टोलीहरू उता खेल्दैछन्। कस्तो लागिरहेछ तपाईँहरूलाई भ्यूहरू? अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। जति भ्युज जान्छ त्यति चाहिँ सब्सक्राइबर छैन मेरो जम्मा, अब 500 पनि पुगेको छैन हेर्नुहोस्। त्यही भएर भिडियोहरू पनि कम कम आइरहेछ। सब्सक्राइबर अलिकति धेरै भएको भए त्यही अनुसारले भ्युज आए अनुसारले। ल राम्रोसँग जानु होला है, बिस्तारै अपडेट गर्नु होला बाटो कस्तो छ भनेर।
बिहान पख चाहिँ माछा कसैले निकालेको छैन है, बिहान पख कसैले निकालेको छैन माछा। अब पर्छ कि भनेर चाहिँ आश गरिरहेको हो, खासै कसैको पनि परिरहेको छैन अहिले चाहिँ। पर्छ कि कतिखेर पर्ने हो थाहा छैन। हाम्रो टेन्ट छायो बस्यो। त्यही हो, यहाँ जताततै छपष्ट फोहोरहरू छ, यो चाहिँ हामी जाने बेलामा क्लिन गरेर जानुपर्ने हुन्छ। सबै हामीले गरेको फोहोरहरू होला, प्लस अलिअलि अरू पनि थियो, सफा गरेर जानुपर्ने हुन्छ। सफा गर्छौँ यो हामी जाने बेलामा। खिम सर एक्लै यहाँ खेल्दै हुनुहुन्छ, बिन्दास पाराले कुरेर निस्किन्छ, कसैको निस्किएको छैन। अनि मदन दाजुले त मजाले सुतेर गोवाको बिचमा जस्तै। अनि यता हाम्रो सञ्जय सर फेरि आफ्नै दुनियाँमा यता। ओ सञ्जय सर बिजी बिजी हुनुहुन्छ उहाँ है।
1 million plus thumbnail जान्छ।
1 मिलियन प्लस हो।
दाइहरू रक्सी खाएर मात्छ, म माछा खाएर माथि।
अनि यो चाहिँ मेरो चप्पल हो है, कुलेखानीले दिएको चप्पल हो यो मेरो।
ल नानी बाई बाई।
खुट्टा पनि फोहोर भएको छ। चप्पल चाहिँ मैले यहीँ भेटेर लगाएको, मेरो जुत्ता चाहिँ गाडीभित्रै छ। चप्पल हेर्नुहोस् है मेरो चप्पल,
चप्पल पनि यो कहाँ पाउँछ खोजेर यो चप्पल?
यस्तो चप्पल कहाँ यो चोबाइतेरी पाउने हो।
यो त नेपालमा पनि बन्दैन यो। यो बाहिरबाट कुइलेले छोडेको चप्ली हो यो, महँगो चप्ली हो यो।
अनि यो सिधै यताबाट माथिबाटै कुरियर गरे हो कि तलबाट कुरियर गरे हो थाहा भएन, जोस सँगसँगै आइपुगेको थियो।
गाइजहरू यो मेरो अलिकति कति छ जिउसँग नसक्छ है, अलिक लाज हुन्छ कि।
टक्क काँक्रा है,
गर्मीमा
गर्मीमा चट्ट होइन मजाले
मिठो छ क्या है।
रसिलो होइन। भाइ कस्तो छ, गजब छ हजुर, काँक्रा रसिलो होइन।
दाइको दुखेन?
धेरै बेर पछाडि कुन चाहिँको रडमा हो एउटा चाहिँ पर्या रहेछ। म त उता पारी बसिरहेको थिएँ उता त्यो डुङ्गा भएको साइडमा, एकजनाको चाहिँ पर्या रहेछ, कसकोमा पऱ्यो त्यो थाहा भएन। जस हाम्रै केटाहरूको पऱ्यो, सानो परेछ। हिजो सुरुमा परेको बोनीभन्दा अलिकति सानो छ यो। अब यसले बोनी गरिसकेपछि कहाँ गयो, यति बोनी भइसकेपछि माछा जे होस् अब बेलुका पनि आज पनि पर्छ कि भन्ने आश छ है हामीलाई। त्यही हो। ल गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। च्यापेर राख्नुपर्छ कि, ए त्यो रातिको माछा बोरामा हालेर च्यापेर राखेको मरेछ भने बिहान अनि आधा चाहिँ फ्राई गरियो, अब आधा बाँकी छ त्यो फेरि फ्राई गर्न लिएर जानुभएको छ, आइपुग्छ माछा। त्यो अघि फ्राई गर्ने दिएको माछा नै आइपुगेको छैन होइन, पारी नै जानु पर्ला। को माछा पर्यो फेरि माछा परेको छ यहाँ। बिस्तारै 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 है, मिलाएर तान्नु है।
यता जाउनु न त, यता।
ए म त्यहाँ नजान्न, छेउबाट छेउबाट बिस्तारै केलाएर केलाएर आइरहेछ है।
ठुलो छ।
पछाडि आउनु न तपाईँ, पछाडि आउनु न, यता कतले हो, यता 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 यता, अझै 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 पछाडि जानु तपाईँ, अझै पछाडि पछाडि पछाडि, कति तान्नुहोस्।
ओए रौ रौ कतले कतले त ओए ए
आयो ल दाजु, कङ्ग्रेचुलेसन्स।
बोनी हो कि?
हिजो पनि सराएको पऱ्यो कि।
अहिले चाहिँ हाम्रो फिसिङ गर्दा गर्दै पानी पऱ्यो है, बबाल पानी परिरहेको छ।
ल्याउनु उयो छ।
केटाहरू त हान्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ पानी परेर छाता, ठुलो छातामा,
जान कहाँले ल्याइदिएस् अरू
अनि अघि त्यो सानो बोनी हुने बित्तिकै यहाँ अर्को गुडलक लगाएर अर्को ठुलो परिसक्यो यहाँ। ल कसले हेर्ने होला? ल ए ए गजब छ यो, लगभग 1.5 केजी छ होला, ठुलै छ यो पनि, 1.5 केजी छ होला, यो पनि 1 किलो जति छ होला, 1-1.5 किलो छैन?
होइन, राम्रै आएछ है,
राम्रै आयो नि झ्याप्पै।
तपाईँले तानेको पुरै आएछ है। मेरोले चाहिँ मलाई चाहिँ सकेको छैन, यो पनि मैले हो।
त्यो सानो तपाईँले हो? ए
त्यहाँ यस्तो लगेको माथि तानेको माथि आएर
अघि त्यो मेरो रड पनि खतरा तानेको थियो कि खै के भयो त्यहाँ? माछा त मारेर लिएर आउँछु भने खै त्यो माछै परेन क्या मेरो। पानी यति ठुलो आयो कि यति ठुलो आयो, हाम्रो भागा भाग भयो होइन। अब त्यहाँबाट हामी हटिसक्यौँ, उठिसक्यौँ। मित्रहरू सबजना भिजेर चिप्रिक्क भएको छन्। यी रड यहाँ सबजनाको रड यहाँ यसरी छ। टेन्ट पनि चिप्रिक्क भएको छ भिजेर, लास्टै ठुलो पानी परेको छ। अब अगाडिको खोला सोला के छ थाहा छैन। अवस्था यहाँ सबको नाजुक भइरहेछ है अहिले चाहिँ। अब अघिसम्म सबजना हिरो भएको, अहिले चाहिँ सब जिरो भयो। ल रड त लिएर जानु पर्ला हौ। यो के गर्ने हो? रड लिएर जानुपर्छ। बिजोग भइसक्यो, पुरै भिजियो। टोलीहरू ठुलो छातामा छन्। अब अगाडिको पानी पनि डेन्जर बढ्ला जस्तो गरिरह, त्यही भएर हामी पर होटेलमा गएर बस्ने भनेर यहाँबाट निस्किन लागेको। अब उता पर हाम्रो टेन्ट सेन्ट राखेर चाहिँ हामी पर होटेल जानु पर्यो भनेर आएको। दुईजना केटाहरू चाहिँ पारी पुगे। अनि यहाँ चाहिँ खोला लास्टै बढ्यो क्या, उनीहरू जाने बित्तिकै यहाँ खोला एक्कासी हाइपर भएर आयो है, बबाल यहाँ फ्लड भयो। त्यही भएर हाम्रो बिजोग भयो, हामी यता उनीहरू उता भए। अब हाम्रो गाडी र बाइकहरू त्यहाँ छ। अब यो खोलाले खोल्दै खोल्दै गयो भने यो ऊ पनि जानु सक्छ, हाम्रो गाडी पनि तल कुलेखानीमै जानु सक्छ। त्यही भएर अब केटाहरूले बाटो बनाउने कोसिस गर्दैछ, तर हुँदैन त्यो। ओए केटा हो, हुँदैन क्या त्यो, यस्तो बगेको उनीहरूले बाटो बनाउनु खोजिरहेछ। हामी चाहिँ जनतन आइयो। यहाँ सञ्जय सर तर्दै हुनुहुन्छ। ल उहाँ पनि आइपुग्नु भयो। ल फाइनल्ली हामी सबै आइपुग्यौँ। यो हेर्दै डरलाग्दो खोलाले हामीलाई एकछिन चाहिँ चेतायो, किनभने यो भित्रभित्र चाहिँ पुरै ठुल्ठुलो ढुङ्गा बगेको कारणले गर्दा हिँडेर तर्न सकिएन, उड्नलाई हामी सकिँदैन, त्यही भएर अलिक गाह्रो भयो क्या। यो खोला तरेर आइयो। ठिक छ, हाम्रो टेन्ट अझै उतै छ। अब हामी अगाडि जान्छौँ रिसोर्टमा। भाइले बिहान बिहान बोनी गरे एउटा मुङ्ग्रे क्याटफिस।
हेलो, त्यो घरमा जान त पानी के के भएर त आमाले भनेको त।
बनाउने थियो नि त त्यो चारो है, त्यो भएर खाएछ क्या होइन।
खिम सरको फेरि पऱ्यो जस्तो छ है। हेरौँ अब माछा सानो सानो आएको छ कि ठुलो आएको छ।
बिस्तारै हेरौँ, बिस्तारै।
रहेछ नि त।
छ माछा छ नि।
कस्तो नझड्काएको है फेरि?
ए जुङ्गे नै हो, बिस्तारै बिस्तारै, त्यसले धान्दैन होला, धान्दैन।
माछी भने क्या मैले
हुन्छ है त।
भनिसक्नु भयो काँडाले हान्लाई।
हाल्नु यता। के पिटी हो?
खिमसर सधैँ ठुल्ठुलो मात्रै तान्ने नि यार।
पछि कस्तो फेरि झड्काएको क्या त?
होइन, यसो हल्लाइरहेको देखेको थिएँ क्या मैले। अनि के देखेँ तिमीले?
अनि फेरि यसो
मैले त अरू उ त्यो सेतो रडहरू पो हेरिरहेको थिएँ त।
ए, मैले हल्लाएको यसरी हेरेको, हल्लाइरहेको थियो, फेरि हल्लाउनु छोड्यो क्या।
काले भाइले दोस्रो तान्यो फेरि क्याटफिस होइन, घटलाई फेरि हातमा। ल खै देखाउ, ल यता यस्तो देखाउ।
गाडी त माथि छ भान्डामा त।
दुइटा भयो होइन क्याटफिस। ल खै
स्ट्यान्डमा राख्नै नदिएको यार।
भोक लाग्थ्यो होला नि त्यो बिचरालाई।
ठाउँमै पऱ्यो होला क्या।
उता पकाउनु लगायो सर। यहाँ एक्लै बसेर लुर खेल्दै हुनुहुन्छ रापालाको। त्यहाँबाट माथि आएको मुहानमा टक्क बसेर हानिराख्नु भएको छ। के खाइरह त एक दुई झम्टा हानेन। फाइनल्ली मोटे भाइले नि तान्यो एउटा। के आयो यो यताबाट गर न। आयो आयो, गजब मजा आएको छ होला। निस्क्यो निस्क्यो। खै भाइ
खाएको
अच्छा
आधी केजी प्लस
कसरी नपर्छ, छोरी हुनु पर्ने
गोल्डन माछी जस्तो
खाने थियो क्या।
मासिरै मासिरै होइन।
कहाँ हान्थ्यौ फेरि?
छोडिन् छोडिन्, त्यति पनि हेर।
यहाँ छेउमा खाइरहेको थियो, कस्तो रहेछ फेरि।
हान्यो भने घाइले म त हानिदिएको नि।
चर्दिएर हानिदिन्छ फेरि।
म हान्छु दाइ।
यसले चाहिँ ढेँडै खाने।
मासी
के हो यो?
मजा आएको छ। आयो। अहिले चाहिँ हामी माथि यो चन्द्रगिरीको उकालोतिर छौँ। फिसिङ ट्रिप अब हाम्रो सक्यो। अघि त्यो इन्डिङ पनि अलिक देखाउनु पाइनँ। त्यहाँ मान्छेको त्यो लास पनि त्यहीँ जलाउँदो रहेछ है कुलेखानतिरै। त्यही भएर त्यहाँ अब अरू मरेको ठाउँमा अब आफू फेरि के बल्छी खेल्ने भनेर त्यहाँबाट हामी निस्क्यौँ। निस्केर अहिले हामी यहाँ चन्द्रगिरीको उकालोमा छौँ। हाम्रो गाडी तातिएर बसिरहेको छु। ठिकै छ। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि कोही हामीसँग फिसिङ जान चाहनुहुन्छ भने चाहिँ सम्पर्क पनि गर्नुहोला, मिलेर जाउँला होइन। त्यही हो अब। ल thank you. अब हाम्रो चाहिँ फिसिङ भ्लग सकियो। अहिले चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी यहाँ बाबु एडभेन्चरले प्याराग्लाइडिङ गराउने ठाउँ यो डाँडामा छौँ। अब यहाँबाट हामी फर्केर घर आफ्नो घरतिर लाग्छौँ। हेर्नुहोस् अब एकछिन तयारीमा छन् जानलाई। हाम्रो गाडी चाहिँ अलिकति हिट भएको भएर चिसो बनाउँदैछौँ। अनि त्यही छ, यसो कालो चिया खानु पऱ्यो, अनि त्यसपछि निस्किनु पऱ्यो। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। Thank you.